विशेषमा आज हामीसँग हुनेछन्। व्यापारीले धमाधम भारतबाट सस्तोमा धान भित्राए, नेपाली किसानले न्यूनतम मूल्य समेत पाएनन्। लुम्बिनी प्रदेशमा लैङ्गिक हिंसाका घटनामा वृद्धि, वर्षमा 623 उजुरी दर्ता, 1800 भन्दा बढी प्रहरीमै थामथुम। सुदूरपश्चिममा यातायात सिन्डिकेटको दबदबा कायमै, कैलालीमा नयाँ व्यवसायीलाई पुरानाले बस पार्क छिर्न दिएनन्। र काठ वितरणमा सुर्खेत वन कार्यालयको मनमानी, निवेदन दिएको 10 वर्षमा पनि पाएनन्, कार्यालयमा भने कुहिएर खेर। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक इलामको माईखोलामा पक्की पुलले आवागमन सहज भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रतिनिधि सभा विघटनको विरुद्धमा मोरङमा 3 दलले सोमबार विराटनगरमा संयुक्त रूपमा विरोध र्याली निकाले। Nepali Congress, Nepal Communist Party Nepal, Dahal समूह, जनता समाजवादी पार्टीले संयुक्त रूपमा विरोध र्याली निकालेका हुन्। विराटनगरको 3 पैनी चोकबाट निस्केको विरोध र्यालीमा सहभागीले असंवैधानिक संसद विघटन खारेज गर, राष्ट्रघाती कदम मुर्दाबाद, केपी तिम्रो पाराले दुःख पाए साराले जस्ता नारा लगाउँदै बुधहाट चौकमा कोण सभामा परिणत भएको थियो। कोण सभामा सहभागीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको चर्को आलोचना गरेका थिए। असंवैधानिक कदम सच्याउन उनीहरूले माग गरेका थिए। यसैबीच लमजुङमा प्रधानमन्त्री र राष्ट्रपतिको कदमको विरोधमा नेपाल दाहाल समूहले विरोध प्रदर्शन गर्यो। प्रतिनिधि सभा विघटनका विरोध र समर्थनमा सोमबार पोखरामा विभिन्न राजनैतिक दलले विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी ओलीको कदम उचित भन्दै नेकपा ओली पक्षधर नेता कार्यकर्ताले पोखराको चिप्ले ढुङ्गामा जुलुस निकाले। गलत मान्छेको हातमा देश बुझाउन नसकेर जनतालाई बुझाएको हो भन्ने नारा लगाएका थिए। यसैगरी पाल्पा र पोखरामा नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्रीको कदमका विरुद्ध जुलुस निकालेको थियो। संसद विघटन प्रधानमन्त्री केपी शर्मा ओलीको बाध्यात्मक परिस्थिति भएको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले दावी गरेका छन्। झापाको भद्रपुर स्थित कलवलगुडीमा प्रदेश प्रशिक्षण केन्द्रको उद्घाटन कार्यक्रममा मुख्यमन्त्री राईले संसद विघटन प्रधानमन्त्रीको बाध्यता भएको दावी गरेका हुन्। नेकपा विवादले बाध्यात्मक अवस्थामा पुर्याएको र संसद विघटन गर्नुपर्ने अवस्था सिर्जना भएको राईको भनाइ थियो।
नेकपाभित्र उत्पन्न भएका विवादहरू, जसले पारेका अप्ठ्याराहरूका कारणले एउटा बाध्यात्मक परिस्थिति निर्माण भएर मुलुक त्यसतर्फ अगाडि बढेको छ।
प्रदेश प्रशिक्षण केन्द्रमा स्थानीय तहको जनप्रतिनिधि र प्रदेश र स्थानीय तहका कर्मचारीलाई क्षमता विकासको लागि तालिम दिइनेछ। केन्द्रको नाममा 47 बिघा जमिन रहेको छ भने 25 करोड रुपैयाँ लागतमा संरचनाहरू बन्नेछन्। अब अर्को प्रसङ्ग। सरकारले तोकेको धानको समर्थन मूल्यमा व्यापारीले धान नकिन्दा किसानले प्रति क्विन्टल 2 देखि 500 रुपैयाँसम्म ठगिरहेका छन्। समर्थन मूल्य तोक्ने तर स्थायी समाधान नगर्दा किसान ठगिने सिलसिला नरोकिएको हो। व्यापारीले नेपालका किसानको नकिनेर भारतबाट 16,000 टन धान नेपाल ल्याएका छन्।
सरकारले मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2735 तोकेको छ भने मध्यमको 2885 रुपैयाँ। तर किसानले भने सरकारले तोकेको मूल्य पाएका छैनन्। व्यापारीले मोटा धान प्रति क्विन्टल 2300 रुपैयाँ, बाँस कान्छी 2500, कान्छी मन्सुली 2550 रुपैयाँ, राधा 12 र सोना मन्सुली 2600 तथा मन्सुली 2800 रुपैयाँमा किसानसँग किनिरहेका छन्।
मसिनो धानको त यतै तपाईँको 2400 भन्छ यहाँ गोलामा।
हामीलाई त्यही भाउमा बेच्नु पर्यो। अब लिँदैन भने पैसा त आउँदैन, धान नबेचेकै पैसा आउँदैन त गहुँ कहाँबाट छर्नु?
व्यापारीले धान भित्र्याउने बेलामै यहाँको धान नकिनेर भारतबाट पनि आयात गरिरहेका छन्। चालु आर्थिक वर्षको 5 महिनामा 21,204 टन धान आयात भएको विराटनगर भन्सार कार्यालयको तथ्याङ्कले देखाउँछ।
माग अनुसार आउने त हो नि। अब यताबाट माग भयो, उताबाट आए।
खुला सीमा भएका कारण वैधानिक बाटोबाट आयात भएको भन्दा बढी लुकी छिपी आउने व्यापारीको भनाइ छ। नेपालमा धान किन्नुभन्दा भारतबाट ल्याउँदा सस्तो पर्ने भएकाले भारतबाट धान आयात गरेको व्यापारीको भनाइ छ।
अहिले बाकायदा कृषि शुल्क तिरेर पनि 100 रुपियाँ जस्तो यहाँ बढी भएकोले यहाँ धानको इम्पोर्ट चाहिँ भइराखेको छ।
सरकारले तोकेको समर्थन मूल्यमा व्यापारीले नकिने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किनिदिने सरकारी अधिकारी बताउँछन्। तर कम्पनीको प्रादेशिक कार्यालय विराटनगरले चालु वर्ष 2500 मेट्रिक टन मात्र खरिद गर्दैछ।
15,000 क्विन्टल सोना मनफुली धान, 5,000 क्विन्टल रन्जित र 5,000 क्विन्टल बासमती धान त्यो किन्ने हाम्रो योजना छ एकचोटि।
जबकि मोरङमा मात्र वार्षिक सरदर 3.5 लाख टन धान उत्पादन हुन्छ। समर्थन मूल्य तोकिदिने तर अनुगमन र नियमन नगर्दा किसानले 200 देखि 500 रुपैयाँसम्म कम मूल्यमा धान बेच्न बाध्य हुनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
लैङ्गिक हिंसा विरुद्धका घटना सार्वजनिक हुने र प्रहरीमा पुग्ने क्रम बढेको छ। तर सरकारी सुरक्षित आवास गृह नहुँदा कतिपय पीडित प्रहरी समक्ष ठाडो उजुरी लिएर गए पनि त्यसपछिका न्यायिक प्रक्रियामा जान सकेका छैनन्। कमजोर प्रमाण सङ्कलन, अनुसन्धान र बहसका कारण मुद्दा फितलो हुने, छिटो र वास्तविक न्याय नपाउने समस्या धेरै छ।
रूपन्देहीको शुद्धोधन गाउँपालिकाकी गीता ढाँडीको 12 वर्षमा बिहे भयो। 18 वर्ष नपुग्दै दुई छोराछोरी जन्माइन्। विडम्बना उनी अहिले एक्लै छिन्, तर सानैमा भएको बिहेबाट उनले भोगेको हिंसा कहाली लाग्दो छ।
13 वर्ष पुगेको थियो अनि बिहा गरिदिनु भयो बुवा आमाले। हेर्नु नि, अब यति नै उमेरमा मैले दुईवटा छोरा पाइसकेँ। अब अहिले त मेरो आमा बुवासँग बस्ने सक्ने, त्यहाँ सँगै बस्न सक्नुपर्छ, तर आफ्नो घरमा चुलो चौकोमा मलाई व्यस्त गरिदिनु भयो अर्काको घर पठाएर। अहिले म पढ्न लेख्न पाए पर अहिले आफ्नो खुट्टामा आफै उभिन सक्थेँ, केही काम गर्न सक्थेँ।
गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशमा लैङ्गिक हिंसा विरुद्धका 623 उजुरी प्रहरी हुँदै अदालतमा दर्ता भए। घरेलु हिंसाका 1844 उजुरी प्रहरीमै थामथुम गरिए। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा मात्रै 285 लैङ्गिक हिंसाका उजुरी प्रहरी मार्फत अदालत पुगेका छन्। घरेलु हिंसाका 823 उजुरी प्रहरीमै छन्। लैङ्गिक हिंसा विरुद्धका घटना सार्वजनिक हुने र प्रहरीमा पुग्ने क्रम बढेको छ। तर प्रचारमुखी केही काम गरे पनि तीन तहकै सरकारले अहिलेसम्म लैङ्गिक हिंसा विरुद्धका कारणहरू निराकरणमा काम गरेका छैनन्। यही कारण महिला हुँदै पछिल्लो समय केही पुरुष र लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय पनि प्रताडित हुन लागेका छन्।
सहकर्मी साथीहरू, चाहे त्यो बोयफ्रेन्ड होला चाहे त्यो श्रीमान होला, त्यो तरिकाले बसेका उहाँहरूबाट हुने हिंसा छ भने अर्को चाहिँ परिवारबाट गरिने हिंसाहरू होइन, स्वीकारेका कुराहरू छन् जुन चाहिँ अहिलेसम्म स्वीकार्न सकेको छैनन्। परिवारले नस्वीकार्दा समाजले पनि स्वीकार्दैन।
लैङ्गिक हिंसाका धेरै घटना घर परिवार, आफन्त, छिमेकी वा चिनजानका व्यक्तिबाट हुन्छन्। त्यस्तोमा पीडित कमजोर र पीडा दिने व्यक्ति मजबुत हुन्छन्। नियमत पीडकलाई घर निकाला गरेर भए पनि पीडितलाई घरमा राख्नुपर्ने वा त्यसो हुन नसके पुनर्स्थापना गृहमा राख्नुपर्छ। तर लुम्बिनी प्रदेशमा सरकारी र दीर्घकालीन सुरक्षित आवास गृह छैनन्। कहाँ बस्ने भन्ने टुङ्गो नहुँदा कतिपय पीडित प्रहरी कहाँ ठाडो उजुरी लिएर गए पनि त्यसपछिका न्यायिक प्रक्रियामा जान सकेका छैनन्।
पारिवारिक घटना भएको हुँदा उहाँहरू चाहिँ नि यसलाई भरसक चाहिँ नि अर्कोचोटि प्रहरीमा यत्तिकै ठिक भए हुन्थ्यो भन्ने, अथवा उहाँले माफी मागे अथवा भइहाल्यो कम्प्रोमाइज गरे त्यहीँ जाने, आनटान गर्ने, यस्तो किसिमकोले गर्दाखेरिमा ढिलो भएको हो।
लैङ्गिक हिंसाका घटनालाई शून्य सहनशीलताका रूपमा हेर्ने र द्रुत कानुनी सेवा दिने राष्ट्रिय नीति छ। तर व्यवहारमा घटना अनुसन्धान गर्ने प्रहरी, अभियोजन गर्ने सरकारी न्यायाधिवक्ताको कार्यालय र न्याय दिने अदालत तीनवटै स्थानमा लैङ्गिक हिंसाका मुद्दाले प्राथमिकता पाउँदैनन्। कमजोर प्रमाण सङ्कलन, अनुसन्धान र बहसका कारण मुद्दा फितलो हुने, छिटो र वास्तविक न्याय नपाउने समस्या धेरै छ।
पहिले त हामी 2-4 दिन हिँड्दा त धेरै साथ पाउँछौँ, ल ल हिँड हिँड भनेर 8-10 जनै चाहिँ समूहहरू, आमा समूहहरू, जे जे विभिन्न सङ्घ संस्थाहरूबाट होइन, जब अदालतमा निश्चित बेलामा जान पर्ने हुन्छ उहाँहरू चाहिँ गइदिनु।
मिलापत्रमा टुङ्गिने लैङ्गिक हिंसा र घरेलु हिंसाका उजुरी अहिले स्थानीय तहको न्यायिक समितिले समेत हेर्न सक्छ। तर लैङ्गिक हिंसा भन्नासाथ महिलामाथि हुने महिलाको समस्या हो भन्ने मात्रै बुझाइले स्थानीय तहका न्यायिक समितिले पनि त्यस्ता घटनालाई प्राथमिकतामा राखेको पाइँदैन। लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई पहिचानको अधिकारसँगै महिला पुरुषबीच समान शक्ति सम्बन्ध कायम नगर्दासम्म लैङ्गिक हिंसा विरुद्धका जस्तासुकै नारा घन्काउने र अभियान चलाउने गरे पनि लैङ्गिक हिंसा कम हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
सरकारले यातायात सञ्चालनमा एकाधिकार अन्त्य भएको घोषणा गरे पनि व्यावहारिक रूपमा सिन्डिकेट खारेज हुन सकेको छैन। कैलालीको धनगढी बस पार्कमा पुराना 6वटा यातायात प्रणालीले नयाँ दर्ता भएर आउने यातायात प्रणालीलाई प्रवेशमा रोक लगाएर सिन्डिकेट कायम गरेका छन्।
सरकारले यातायात व्यवसायी सङ्घ खारेज गरेर यातायात क्षेत्रको सिन्डिकेट अर्थात् एकाधिकार खारेज गरेको हो, तर व्यावहारिक रूपमा त्यसको कार्यान्वयन भने हुन सकेको छैन। कैलालीको धनगढीमा नयाँ यातायात सञ्चालनमा ल्याएको शिवपुरी लग्जरी यातायातका व्यवसायीलाई काउन्टर समेत दिन अवरोध गरिएको छ। उनीहरूले प्रशासनको समन्वयमा काउन्टर राख्न खोज्दा समेत पुराना यातायात व्यवसायीले त्यसमा अवरोध खडा गरी सिन्डिकेट लगाएको व्यवसायीले आरोप लगाएका छन्।
हामी पुरा कानुन आधारमा हामीसँग डकुमेन्ट छ, तर यिनीहरू पाँच समितिले कैलालीलाई उकासेर सिन्डिकेट लगाइरहेको छन् धनगढीमा।
प्रशासनको रहबरमा बोर्ड लगाइदिए। अब बिहान फेरि आज आएर होइन उहाँले एउटा कैलालीलाई उ गरेर होइन अब एउटा कैलालीलाई उकासेर त्यसपछि उसमा बोर्ड हाम्रो बोर्डको बाहिर बोर्ड लगाइदियो।
कैलालीमा हालसम्म सुदूरपश्चिम यातायात, कर्णाली रिभर, मालिका, खप्तड मालिका, कैलाली र गोदावरी यातायात प्रणाली सञ्चालनमा थिए। बस पार्क क्षेत्रमा बस पार्किङका लागि ठाउँ नै नभएको अवस्था रहेकाले समस्या सिर्जना भएको उनीहरूको भनाइ छ।
धनगढी नगरपालिकालाई वार्षिक 70 लाखको चाहिँ के अरे चाहिँ यो ठेक्का बापत चाहिँ हामीले पैसा बुझाएको छौँ के अरे बस व्यावसायिक के अरे कम्पनीहरूले। र यत्रो पैसा हामीले बाहिर 30-32 लाख तिर्नुपर्ने, 70 लाख रुपियाँ नगरपालिकालाई बुझाउनु पर्ने, अनि त्यसपछि वार्षिक करोडौँ रुपियाँ चाहिँ पार्किङमा गइरहेछ भने व्यवस्थापन त्यही अनुसारको हुनु पर्यो भन्ने हाम्रो माग हो।
नयाँ यातायात प्रणालीलाई काउन्टर दिएपछि अनिश्चितकालीन सवारी बन्द गर्ने घोषणा गरेका 6वटा यातायात प्रणालीहरू प्रशासनको बलमा उक्त निर्णयबाट पछि हटेका छन्। तर यातायात क्षेत्रको सिन्डिकेट अर्थात् एकाधिकार भने यथावत छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
वितरणमा रोक लगाउने सरकारी निर्णयले उपभोक्ताले काठ पाउन सकिरहेका छैनन्। उपभोक्ताले निवेदन दिएको वर्षौंसम्म पनि काठ पाउँदैनन् भने भएका काठ पनि सडेर जाने अवस्थामा छन्।
सुर्खेत स्थित डिभिजन वन कार्यालयमा 2068 साल यता सालका काठ पाउँ भनी निवेदन दिएका 2000 बढी उपभोक्ताले काठ पाएका छैनन्। वन कार्यालयले अवैध ओसार पोसारका क्रममा नियन्त्रणमा लिएको काठ प्रक्रियागत रूपमा लिलाम गरी उपभोक्तालाई उपलब्ध गराउँछ भने मागका आधारमा उपभोक्तालाई वितरण गर्नकै लागि सामुदायिक वनबाटै ल्याउँछ। अहिले उपभोक्तालाई वितरण गर्ने भनिएको 2000 क्युब फिट बढी काठ कार्यालय परिसरमा थन्क्याइएको छ, जुन सडेर कामै नलाग्ने अवस्थामा पुगेको छ। तर स्थानीय नागरिकले घर विद्यालय निर्माणमा प्रयोगका लागि काठ माग गरे पनि उपलब्ध गराउन सकेको छैन।
सरकारको 2077 साल जेठ 15 गतेको निर्णय जुन छ, त्यो निर्णयले चाहिँ साल जातका काठहरू देशभरि नै कटान मुछान बन्द गर्नु, ओसार पसार बन्द गर्नु, त्यसलाई कहीँबाट कहीँ लाने ल्याउने काट्ने टुक्रा पार्ने केही पनि नगर्नु भन्ने खालको एक खालको चाहिँ त्यो निर्देशन भएपछि त्यो कारणले रोकिएको हो।
पछिल्लो समय सुर्खेतमा प्रदेशको राजधानी भइसकेपछि अधिकांश घर निर्माणका लागि सालको काठ माग बढी छ। उपभोक्ताको माग अनुसार काठ आपूर्तिका लागि जिल्ला वन पैदावार समिति समेत गठन छ। समितिले थोरै परिमाणमा लिने स्थानीय उपभोक्ता भन्दा टेन्डर आह्वान गरेर ठूलो परिमाणमा ठेक्का प्रणाली मार्फत जिल्ला बाहिर पठाउने हुँदा स्थानीय मर्कामा छन्।
सम्बन्धित निकायले सिधै ठेकेदारसँग कोर्डिनेसन गर्छ, समन्वय गर्छ र त्यो काठहरू सिधै जिल्ला बाहिर जान्छ। यहाँका स्थानीय उपभोक्ताहरूले जसले घर बनाइरहनु भएको छ, जसले घर बनाउँदाखेरि थुप्रै खालका काठबाट हुने अप्ठ्याराहरू महसुस गरिरहनु भएको छ। अहिले लाग्छ मलाई सुर्खेतमा लगभग लगभग 60-65% घरहरू काठ नपाएका कारणले गर्दा निर्माण हुन सकेका अवस्था छैन।
कार्यालयमा वर्षौंदेखिका काठ सडेर गइरहेका छन् भने स्थानीय उपभोक्ता काठ नपाएर भौतारिरहेका छन्। उपभोक्तालाई सहज हुने गरी सरकारले नीति ल्याउनुपर्छ भने स्थानीय उपभोक्तालाई प्राथमिकताका साथ काठ उपलब्ध गराउने व्यवस्था गरिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
इलामको माईखोलामा 2068 असोजमा दशैं मनाउन आफन्तकोमा जाने क्रममा डुङ्गा दुर्घटना भएर 8 जनाको ज्यान गयो। खोला तर्ने क्रममा यसअघि पनि धेरैले ज्यान गुमाए। खोला तर्न नसकेर उपचार अभावमा कतिले प्राण त्यागे। वर्षौंको प्रतीक्षा र ठूलो क्षति बेहोरेपछि यहाँ बल्ल पक्की पुल बनेको छ।
इलामको माई नगरपालिका स्थित चण्डाल घाटको दृश्य हो यो। दर्जनौंको ज्यान गएको स्थान चण्डाल घाट माथिबाट पक्की पुल निर्माण भएको छ। यो पुल बनेपछि खोला तर्ने क्रममा र तर्न नसकेकै कारण अब कसैको ज्यान जोखिममा हुने छैन।
पल्टेर मान्छे कति मऱ्यो, कति खोलाले नै बगाउँथ्यो। एक दुईजना अब हात समातेर तऱ्यो भने खोलाले लगिहाल्ने पनि। अहिले चाहिँ खासै त्यस्तो समस्या छैन।
पुल आएर एकदम सुविधा छ, यहाँको जनता खुसी छ। पहिले ठुल्ठुलो भेल बाढीहरू आउँथ्यो होइन, त्यति बेला चाहिँ अब समस्या हुन्थ्यो, नाउमा 100, 200, 300सम्म पैसा तिरेर हामी जानु पर्थ्यो। अहिले पुल आइसकेपछि यसपालिदेखि चाहिँ यहाँ एकदम सुविधा छ।
माई नगरपालिका वार्ड नम्बर 1 र 7 जोड्ने माई खोलामा 24 करोड रुपियाँको लागतमा पुल निर्माण भए पनि आसपासको सडक भने पक्की बनाइएको छैन। आर्थिक वर्ष 2069-70बाट निर्माण सुरु भएको पुलको लम्बाइ 550 मिटर छ। पुलमा फुटपाथसहित 9 मिटर चौडाइ रहेको छ। पुल बनेपछि यस क्षेत्रमा उत्पादन हुने फलफुल र नगदे बालीलाई तराईको बजारसम्म पुर्याउन पनि सहज भएको छ।
खेतीपाती अब जति पनि हामीले उब्जाएको नगदे बालीहरू पनि बेचबिखनको लागि धेरै सजिलो भइरहेको छ। अब पहिला पुल नहुँदाखेरि त्यस्तै थियो, गाह्रो थियो।
इलामको दानाबारी र महमाई जोड्ने पुल नहुँदा वर्षायाममा माई खोलामा डुङ्गा चलाएर र हिउँदमा बाँसको फड्के निर्माण गरेर आवत जावतको व्यवस्था मिलाइने गरेको थियो। माई खोलामा पुल निर्माण भएपछि दक्षिण पश्चिमी इलामसहित पाँच थरका बासिन्दालाई पनि फाइदा पुगेको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.